नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा चाहिँ के छ भन्दाखेरि जेनजीको प्रोटेस्ट हैन जुन भएको एक महिना बितिसक्न आँट्यो र बितिसक्न आँट्दा पनि जो जेनजीका हत्यारा थिए, को हो त हत्यारा भन्दाखेरि तपाईहरुलाई थाहा छ, जो त्यो बेलाका प्रधानमन्त्री थिए केपी ओली र अर्का गृहमन्त्री लगायत अरू सबै पदमा भएका र त्यो हुँदै गर्दा राजीनामा दिएका नदिएका अरूलाई पनि चाहिँ यो जुन हत्यामा चाहिँ संलग्न भएका भन्न मिल्छ हैन, हत्यारा एक हिसाबले भन्न मिल्छ किनभने सबैको हातमा एक हिसाबले पावर हुन्छ र तर मुख्य गरी भनेको प्रधानमन्त्री, त्यसपछि गृहमन्त्री हैन, त्यसपछि गृहमन्त्री र यिनीहरूको लागि चाहिँ अब कानुनै नभएको कानुनभन्दा माथि भए जस्तो देखिरहेको छ। किनकि जनताले ल्याएको सरकार यो आन्तरिम सरकार हैन, आन्तरिम प्रधानमन्त्री नै भनौँ, सुशीला कार्कीले पनि संविधान टेकेर जानुपर्छ भनेका छिन्। जे अब यहाँ त संविधानले ल्याएको होइन उनलाई, यहाँ चाहिँ मागले ल्याएको, एउटा प्रोटेस्टले ल्याएको, जेनजीले ल्याएको होइन हो नि त। त्यो हुँदै गर्दा चाहिँ उनले अब संविधान टेकेर जानुपर्छ होइन, संविधान कानुन मिच्न मिल्दैन भन्ने जस्तो कुराहरू अस्ति नैदेखि आइरहेको हुँदाखेरि चाहिँ जेनजीहरू सबै निराश भइसकेका छन्। र त्यो हुँदै गर्दा चाहिँ हामी नेपालका चाहिँ संस्थापक सुदन गुरुङले चाहिँ उनी लगायतका टिम गएर चाहिँ काठमाडौँ पुलिस परिसरमा चाहिँ जाहेरी दिँदै गर्दा होइन, लेखक रमेश लेखक र केपी ओलीको लागि चाहिँ पक्राउ गर्न जाहेरी दिँदै गर्दाखेरि चाहिँ जाहेरी नै दर्ता गर्न नमिल्ने भनेर भनिदिइसकेपछि चाहिँ सुदन गुरुङले के वान गरिसकेका छन् भने फेरि हामीले जे गर्छौँ सडकबाटै गर्न सक्छौँ, सडकबाटै गर्छौँ, यदि हुँदैन उनीहरूलाई कारबाही हुँदैन भने चाहिँ भन्ने कुरा गरिसकेका छन्। हो पनि एक हिसाबले, किनभने चाहिँ सुरुको दिन 19जना शहीद भइसक्दा मात्रै चाहिँ हाम्रा गृहमन्त्रीले चाहिँ राजीनामा दिएका थिए। अझ हाम्रो पूर्व प्रधानमन्त्री भनौँ केपी ओली, उनले त भोलिपल्टसम्म पनि चाहिँ राजीनामा दिने छाडकाड थिएन। सकभर चाहिँ यिनीहरूलाई झ्यापझुप गोली हान्ने, दुई चारजनालाई मार्ने होइन, 15-20 जनालाई मार्ने र शान्त बनाउने खालको सोच अथवा नियत देखिएको थियो। भयो होला दुई चारजनाको घुसपेटमा अथवा 5-10 जना घुसपेटले गर्दाखेरि मृत्यु भयो होला, तर सबै हात त्यो बेला भनेको प्रधानमन्त्रीको हातमा थियो। उनले चाहेका भए होइन सक्थे, होइन मजाले रोक्न सकिन्थ्यो, त्यो बेला त्यस्तो केही हत्या हुँदैन थियो। तर त्यो जानी जानी एउटा हत्याराको रूप लिन अथवा हत्यारा नै भन्दा केही फरक पर्दैन होइन, किनकि अहिलेसम्म 76 जनाले चाहिँ आफ्नो देशका लागि ज्यान दिइसकेका छन्, शहीद भइसकेका छन् र त्यो हुँदै गर्दा पनि त्यो बेलाका हत्याराहरू पक्राउ भएका छैनन् होइन। योभन्दा अरू विडम्बनाको कुरा केही हुन सक्दैन, किनकि कतिजना अझै शहीदका परिवारहरूले चाहिँ होइन आफ्नो कतिले अझै लास नबुझेका होलान्, कतिले चाहिँ आफ्नो होइन घाइते भएर चाहिँ घर जान पाएका छैनन् होइन। त्यो हुँदै गर्दा चाहिँ अनि उनीहरू चाहिँ जो पावरमा थिए सधैँ पावरमै हुने, उनीहरूको लागि कानुन नहुने भनेपछि त यो सरकार पनि हाम्रो लागि बनेको होइन भन्ने बुझियो नि त होइन। त्यो हाम्रो लागि सरकारै होइन भने त यो सरकार ढालेर चाहिँ अर्को सरकार बनाउनुको के अर्थ भयो, त्यो सरकार ढल्नुको के फाइदा भयो, अथवा अन्तरिम सरकार आउनुको के फाइदा भयो, अथवा जेनजीले छानेर ल्याएको चाहिँ प्रधानमन्त्रीको के फाइदा भयो त? हो, त्यसैले चाहिँ अब सक्दोभन्दा सक्दो चाहिँ हामीले आफआफ्नो ठाउँबाट के गरी हुन्छ होइन। अहिले एउटा अभियान चलिरहेछ फेरि चाहिँ ह्यासट्याग केपी ओलीलाई पक्राउ गरौँ भन्ने अथवा रमेश लेखकलाई पक्राउ गरौँ भन्ने चाहिँ ह्यासट्याग चलाइरहेका छन् होइन। र त्यो ह्यासट्याग अनुसार चाहिँ अब हामीले पनि पोस्ट हाल्दै गर्नु पर्यो, सोसल मिडियाबाट दबाब दिनु पर्यो। सोसल मिडियाको पावर राम्रो छ होइन, सोसल मिडियाको पावर चाहिँ देखाउनु पर्यो। अब आफआफ्नो ठाउँबाट आफआफ्नो आवाज निकाल्नु पर्यो कसरी हुन्छ होइन, हरेक ठाउँमा गएर हरेक निकायलाई दबाब दिनु पर्यो होइन। प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर सबैलाई चाहिँ आफआफ्नो ठाउँबाट दबाब दिनु पर्यो, नभए फेरि पनि उही घुमाइ फिराइ रुम्जाटार नै हुनेवाला छ र यिनीहरू फेरि भोलिका दिनमा आफ्नै चाहिँ होइन सत्तामा आएर फेरि उ गर्ने चालामाला देखिँदैछ। त्यो हुँदै गर्दा हामीले त्यो चाहिँ कदापि पनि हुन दिनु हुँदैन र यिनीहरूलाई सक्दो चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्छ, किनकि हत्यारा यिनै हुन् र यिनीहरूले नै गर्दाखेरि 76 जनाले ज्यान गुमाउनु परेको थियो र त्यो ज्यान गुमाइसक्दा पनि देश फेरि परिवर्तनको बाटोमा देखिएको छैन। फेरि झोलेहरू आफआफ्नो ठाउँमा चाहिँ पार्टीको झन्डा उठाउन थालिसकेका छन्। त्यसैले तपाईँ हामी चाहिँ एकदम सतर्क हुन चाहिँ जरुरत छ र आफआफ्नो ठाउँबाट चाहिँ एकदम बुलन्द तरिकाले चाहिँ आवाज उठाउन जरुरत छ भन्दै अहिलेलाई म बिदा माग्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट हुने नै छ। नमस्कार, जय नेपाल।